निरन्तरता पाएको छ। जो धरान उपमहानगरपालिका मेयर सुन
अनि हजुर, अनि त्यो मल चाहिन्छ र उहाँले जे गर्दै हुनुहुन्छ त्यो कुरा अरू कृषकलाई पनि हामी सिकाउने भन्ने कुरा पनि भएको छ हाम्रो कृष्णजीसँग।
उहाँसँग तपाईँको सर्दो जलाधार क्षेत्र पर्ने यो आँपगाछी क्षेत्रमा।
छन्, जस्तै अब यो पानी संरक्षणका कुराहरू भए हैन, वृक्षारोपणका कुराहरू भए, सरसफाइका कुरा भए, कुनै व्यक्तिगत उसबाट चाहिँ कसैले यसको विरोध गर्यो होला, अब चाहिँ राम्रो भएन भन्ने होला त्यो मलाई। किनभने उहाँ अन्य दिन त अफिस छोडेरै चाहिँ काममा यहाँ त आउनु भएको छैन, मलाई जहाँसम्म लाग्छ त्यो भएको कारणले।
कामहरू देखिरहेको थियौँ होइन, एकदमै आउन मन लागिरहेको, तर अब अलिक टाढा भएको कारणले गर्दा चाहिँ आज चाहिँ फुर्सद मिलाएर
हजुर हजुर हजुर
नै छ होइन। मेयर साहबले जसरी सुरुदेखि नै काम गर्दै आउनु भएको छ, एकदमै सकारात्मक छ।
हजुर।
अब पछिल्लो समय चाहिँ केही नकारात्मक।
र हामीले अब हरेक कुराहरू छोडेर हामी यहाँ वृक्षारोपण गर्नुको लागि आएको हौँ।
वृक्षारोपण सँगसँगै उहाँको अन्य
बाँदर भन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन र बनाउनेको पनि भत्काइदिन्छ। साथसाथै जुन वृक्ष चाहिँ फल दिन्छ नि, त्यो फल दिने वृक्षलाई चाहिँ ढुङ्गा।
अब कस्तो भन्नाले हामी एउटा स्टेटमा मेरो धारणा भनेको चाहिँ उहाँलाई हामी एकदम हातेमालो गर्दै उहाँलाई सपोर्ट गरौँ र हामीले चाहिँ।
त्यो प्रति तपाईँको धारणा चाहिँ के छ? त्यो टीका टिप्पणीप्रति?
होला अरूले पनि ल्याएको छन्, भयो होला हौ 200-300 झन्डै बिरुवा चाहिँ भन्दा बढी होला।
हजुर हजुर
हाम्रो दिदीले कति ल्याउनु भएको थियो पनि हटाइयो, त्यहाँ पर पनि दोकान थियो त्यसलाई पनि हटाइयो। यो जलाधारलाई मिच्ने जुन कृत्य सबै दलका मान्छेहरूलाई पनि सायद बोलाइन्छ, प्रतिनिधि पठाउँछ, नापीको मान्छे हुन्छ, प्रशासनका मान्छे हुन्छ। यो
अस्ति नै आउनुपर्ने चाहिँ हो, अलिकति ढिलो आयो कारणले गर्दाखेरि हामी झन् उपस्थित हुनुपर्ने यस्तो कार्यक्रममा।
हजुर, त्यही त, अरू वडा सदस्य पनि आउनुपर्ने हो नि त होइन?
हो, आउनुपर्छ, किनभने यो त।
पहिलादेखि पनि पहिचान छ नि त धरानको, क्लिन एन्ड ग्रिन धरान भनेर।
हजुर।
अनि त्यसमा चाहिँ अझै यसले चाहिँ टेवा पुर्याउँछ भनेर चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले यसमा चाहिँ मैले चाहिँ हेर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ राम्रो लागेको छ, किनभने उहाँले चाहिँ अलिकति फरक ढङ्गले चाहिँ आफ्नै उपस्थितिमा चाहिँ अब मेयर भनेपछि अलिकति छ, त्यो भएर चाहिँ मलाई चाहिँ यो चाहिँ एकदम नै राम्रो काम लागेको छ, एकदम नै प्रेरणादायी काम हो यो चाहिँ।
तपाईँको सहभागिता।
चिन्न पाइयो, देख्न पाइयो। र अहिले चाहिँ हेर्दाखेरि पनि फेसबुकमा हेर्दाखेरि अहिले हेर्दाखेरि पनि उहाँमा केही त्यस्तो फरक देखिएन, एकदमै सोचे जस्तो।
कहाँबाट आउनुभयो तपाईँहरू?
म रुपन्देहीको ओमसतिया गाउँपालिकाबाट।
ओमशान्ति गाउँपालिकाबाट। उहाँ मेयर साहबलाई नै भेट्न तपाईँहरू यहाँ आउनुभएको?
हजुर, यहाँ धरान त मेरा सबलाई नै यसो भेटौँ आएपछि सबै।
दर्शकवृन्द, आज शनिबार वृक्षारोपण कार्यक्रम निरन्तरता पाएको छ, जो धरान उपमहानगरपालिका मेयर
कृष्ण सोताङजीले पठाइदिनु भएको मलाई गिफ्ट क्या, मलाई गिफ्ट चाहिँ यस्तोहरू आउँछ, काँक्राको बिउ, फर्सीको बिउ।
सोताङ फार्म।
अब अर्को साल त यो यहाँदेखि माथि भेटारसम्म हामी इस्कुस रोप्छौँ, फर्सी रोप्छौँ, यतैभरि फर्सी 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 काँक्रै काँक्रा हुन्छ।
मेयर साहब यता हेरिदिनुहोस् न।
यसपालि त अलि ढिलो भइगयो। बाँदरले जेले खान्छ खाओस् न, फल रोप्ने काम मेरो हो, खाने जसले खान्छ। जो खस्या छन् नि उहाँहरूको नाम लिएर बिरुवा रोप्नुपर्छ क्या।
सुन
अनि हजुर, अनि त्यो मल चाहिन्छ, यहाँ काँक्रा पनि रोप्दैछौँ अब यहाँ।
बिरुवा यो सोताङ अर्ग्यानिक फार्मबाट आएको हो मेयर साहब।
हजुर हजुर, सोताङ अर्ग्यानिक फार्मबाट हाम्रो कृष्णजीको कुरा, उहाँ कृषकहरूमध्येको एउटा ठुलो उद्यमी हुनुहुन्छ धरानमा,
यो सोताङ अर्ग्यानिक फार्मका सञ्चालक कृष्ण राईले मेयर साहबलाई उपहार स्वरूप पठाउनु भएको यो बिरुवा रोप्दै हुनुहुन्छ।
र हामी कृषि क्षेत्रलाई पनि एउटा ठुलो अभियानको रूपमा उहाँले सल्लाह दिइराख्नु भएको छ। कृषकहरूसँगको भेला पनि गर्छौँ हामी, र उहाँले जे गर्दै हुनुहुन्छ त्यो कुरा अरू कृषकलाई पनि हामी सिकाउने भन्ने कुरा पनि भएको छ हाम्रो कृष्णजीसँग।
उहाँसँग तपाईँको सम्मेलन भइरहेको मेयर साहब?
उहाँलाई धेरै धेरै धन्यवाद। काँक्राको बिउको लागि के के पठाइदिनु भएको छ कृष्णजीले? हो, रोप्यौँ एभोकाडो यो यहाँ यसो अस्थायी, यो चाहिँ यहाँ छ है भनेर क्या, फेरि नत्र टेकिँदो रहेछ।
यहाँ यो सर्दो जलाधार क्षेत्र पर्ने यो आँपगाछी क्षेत्रमा हामीसँग धरान महिला सञ्जालका अध्यक्ष चेतना सिंह महिला नेत्री हुनुहुन्छ र उहाँसँग हामी कुरा गर्न गइरहेछौँ। अध्यक्षज्यू, तपाईँ आज यो वृक्षारोपणमा सहभागी हुनुभएको छ, यो तपाईँको यो सहभागितालाई कसरी हामी लिन सक्छौँ?
यो चाहिँ किनभने धरानी जनताहरूको लागि यो एकदम नै राम्रो कार्य हो। विगतमा पनि यो कार्यक्रमहरू गर्नुपर्थ्यो, तर अहिले हाम्रो मेयर साहेब, उपमेयर साहेबहरू आइसकेपछि यो कार्यक्रम चाहिँ मेयर साहेबको नेतृत्वमा भइरहेको छ। र यो चाहिँ कुनै व्यक्तिगत तपाईँको चाहिँ कुनै आफू हाइलाइट हुनको लागि नभएर चाहिँ यो धराने जनता, सिङ्गो धराने जनताको लागि राम्रो काम भएकोले गर्दा मेरो एकदम चाहिँ नैतिक भौतिक सबै कुरा समर्थन भएको कारणले आज महिला सञ्जाल चाहिँ हाम्रो टिमै आएका छौँ र हजुर संस्थागत रूपमा सहभागी भएको छ।
तपाईँहरू अहिले संस्थागत रूपमा आउनु सहभागी हो यहाँ? ए, यो समग्रमा तपाईँ भनिसक्नुभयो यो चाहिँ नि राम्रो काम भनेर, तथापि यो जुन अहिले अभियान निरन्तर चलिरहेछ प्रत्येक शनिबार वृक्षारोपणको, यो कार्यलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो अब प्रत्येक दिन चाहिँ अब कार्य जुन गरिरहेछन्, जस्तै अब यो पानी संरक्षणका कुराहरू भए होइन, वृक्षारोपणका कुराहरू भए, सरसफाइका कुरा भए, यो त दैनिक जीवनमा चाहिने कुराहरू हुन् होइन। त्यो भएर चाहिँ मैले त यो अभियानलाई राम्रैसँगले सोचेको छु।
तपाईँहरूको सहयोग र तपाईँहरूको यो नै सहभागिता कस्तो रहन्छ यस्तो कार्यमा?
हाम्रो सहयोग र समर्थन भनेको चाहिँ हामीले, मैले अघि पनि भने, हामी नैतिक रूपमा पनि भौतिक रूपमा पनि सकेसम्म सहयोग समर्थन रहन्छ, किनभने राम्रो कामको लागि रहन्छ।
हजुर,
यदि अब कसैले चाहिँ यसलाई कुनै कुरा चाहिँ अब त्यो नराम्रो या नराम्रै गर्ने नभएर पनि हुँदाहुँदै पनि त्यो बिग्रियो भने त्यो कुरालाई हाम्रो समर्थन छैन, तर यस्तो राम्रो कामलाई चाहिँ हाम्रो समर्थन छ।
त्यो कतिपय कुरा ठाउँमा तपाईँ अलिकति महिला सञ्जालकै अध्यक्ष भएको कारणले मैले अलिक अरू प्रसङ्गहरू जोड्न चाहेँ। मेयर साहबको यस्ता कार्यहरूमा टिप्पणीहरू नै आउने गरेको छन् होइन? यस्तो खालको टिप्पणी आउँदै गर्दाखेरि तपाईँहरू फेरि संस्थागत रूपमा यसरी सहभागिता पनि जनाइराख्नु भएको देखिन्छ।
होइन, यस्तो हो, अब दलबाट आउनु र स्वतन्त्रबाट आउनुमा फरक हुन्छ। स्वतन्त्र उम्मेदवारको हिसाबले हेर्दाखेरि कुनै व्यक्तिगत उसबाट चाहिँ कसैले यसको विरोध गर्यो होला, अब चाहिँ राम्रो भएन भन्ने होला। सबै कुरा राम्रा हुन्छन् भन्ने पनि हुँदैनन्, सबै मान्छे सबै चाहिँ पोजिटिभ हुन्छन्, राम्रा हुन्छन् भन्ने पनि हुँदैन। त विरोध त गर्दै गर्छन्, काम गरिराख्नुपर्छ गर्ने कुराहरू चाहिँ। तर अब एक दुईवटा कुरा चाहिँ अब भएको छ। अब मेयर साहब चाहिँ अहिले चाहिँ अफिसमै बसेर चाहिँ सेवा दिनुपर्ने, अहिले चाहिँ यसरी जङ्गल जङ्गल कुदेर भनेर भन्छ। तर यो पनि एउटा चाहिँ आज शनिबार हो नि त, शनिबार त अफिस लाग्दैन नि त, शनिबारलाई चाहिँ सदुपयोग गर्नुभएको छ।
हजुर,
मैले देखेको चाहिँ शनिबार शनिबार उहाँ उपस्थित हुने, अरू दिन चाहिँ श्रमदानहरू गराउने, जनताहरूको सहभागिता गराउने भन्ने अभियान चाहिँ राम्रो लागेको हो मलाई। किनभने उहाँ अन्य दिन त अफिस छोडेरै चाहिँ काममा यहाँ त आउनु भएको छैन, मलाई जहाँसम्म लाग्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँको अभियान चाहिँ एकदम नै राम्रो छ।
तपाईँहरूको सहभागिता सबै किसिमले हुन्छ होइन त त्यसो भए यस्तो?
सहभागिता सबै किसिमले भन्दाखेरि पनि मैले भने नि, राम्रो कार्यको लागि हाम्रो सहभागिता हुन्छ।
हजुर, धन्यवाद।
जोसुकै एबिसी जोसुकै होस् होइन, चाहिँ अब राम्रो काम गर्नुहुन्छ भने उहाँलाई सपोर्ट र सहयोग गर्नुपर्छ।
हजुर,
यो सिङ्गो धराने जनताको लागि चाहिँ हो भन्ने लागेको छ।
हुन्छ हुन्छ।
यो त अलिक गाह्रो भयो त हौ मलाई।
हचाउँदै गर्नु भएकोमा यहाँ उतातिर।
ल यता हेर्नु, के को बिरुवा रोप्नुभयो हजुरले?
यो अम्बक।
ए, यो तपाईँको वृक्षारोपणमा आज मात्रै हो कि योभन्दा पहिले पनि सहभागिता थियो?
हजुर, यो चाहिँ आज मात्रै हो, किनभने अलिकति हाम्रो टाढा पनि छ।
हजुर,
आज चाहिँ
योभन्दा अगाडि चाहिँ के थियो तपाईँको सहभागिता थिएन है?
योभन्दा अगाडि पनि हामीले अब मेयर साहबको त धेरै कामहरू देखिरहेको थियौँ होइन, एकदमै आउन मन लागिरहेको, तर अब अलिक टाढा भएको कारणले गर्दा चाहिँ आज चाहिँ फुर्सद मिलाएर हिजैदेखि धरानमा आएर बसेर
हजुर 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 हजुर, कहाँदेखि आउनु बताइदिनुहोस् न त हामीलाई।
हामी चाहिँ बेलबारी मोरङबाट आएको छौँ।
हजुर, मङ्गल आउनुभयो। तपाईँको नाम बताइदिनु न।
नाम बताइदिनु न।
मेरो नाम चाहिँ बबिता राई।
यति टाढा धरानको जुन यो मेयर साहबको यो अभियान छ, तपाईँहरू बेलबारीबाट आउनुभएको छ, खास यो केले चाहिँ तपाईँहरूलाई यस्तो यहाँ आउनलाई यत्रो प्रेरित गर्यो?
एकदम अब यो मेयर साहबको त अब धेरै अगाडिदेखि उहाँको त्यो इनर्जी, उहाँको त्यो के अरे नयाँ सोच्ने होइन, नयाँ सोचले गर्दाखेरि चाहिँ अब पहिल्यैदेखि हामीलाई तानिरहेको थियो र आज चाहिँ समय मिलेर जसरी भए पनि अब भेट्ने भनेर हामी सोचिरहेको थियौँ।
हजुर हजुर
अनि आज चाहिँ यहाँनिर कार्यक्रम छ भनेर भन्दाखेरि अनि हामी मेयर साहबको त्यो राम्रो काममा चाहिँ किन साथ नदिने, हामी पनि जाउँ न होइन भनेर चाहिँ।
हजुर। अब धरानको मेयर साहबको चाहिँ जुन यो किसिमको अभियानहरू अलिक फरक किसिमकै छ होइन, उहाँ एक्सनमा उत्रिनु पनि हुन्छ। उहाँको यो अहिलेसम्म गतिविधि तपाईँ हेरिराख्नु भएको छ, विगतमा चाहिँ भर्खरै चाहिँ एउटा पक्का खोला खानेपानीको आयोजना पनि सक्नुभयो, अब नयाँ काहीँ स्रोतमा काम गर्ने भन्दै हुनुहुन्छ। उहाँको यो खालको कार्यप्रति चाहिँ तपाईँहरूको कस्तो छ धारणा, तपाईँहरूलाई कस्तो लाग्छ?
एकदम मेरो त सकारात्मक नै छ होइन। मेयर साहबले जसरी सुरुदेखि नै काम गर्दै आउनु भएको छ एकदमै सकारात्मक छ।
हजुर
अब पछिल्लो समय चाहिँ केही नकारात्मक टिका टिप्पणीहरू हुने भए पनि होइन, तर उहाँले चाहिँ हरेक कुरालाई पोजिटिभ वेबाट लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ।
हजुर।
यो चाहिँ सबैभन्दा बेस्ट पार्ट हो उहाँको जस्तो लाग्छ मलाई होइन।
त्यो टिप्पणीहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ तपाईँहरूलाई?
त्यो चाहिँ अब हरेक कुरामा चाहिँ अब राम्रो नराम्रो पार्ट हुन्छ भनेर भन्छ, अब त्यही होला जस्तो लाग्छ। अब राम्रो गर्दै जाँदाखेरि अब नराम्रो पनि त्यसको एउटा पार्ट हो, त्यही भएर अब सँगसँगै आएको हो जस्तो लाग्छ। अब त्यसलाई पनि राम्रोसँग ह्यान्डल गरेर चाहिँ मेयर साहबले अगाडि बढिराख्नु भएको छ नि त, त्यो चाहिँ उहाँको मलाई सबैभन्दा राम्रो लाग्छ।
हजुर। धरान तपाईँ यही आज वृक्षारोपणमा सहभागी जनाउनुको लागि नै आउनुभएको, अन्य कामले होइन?
हजुर हजुर हजुर, यही यसकै लागि भनेर हिजोदेखि आएर धरान बसिरहेको छु, एकदमै खुसी लागिरहेछ।
हजुर। अब फर्किनुहुन्छ यो काम सक्यो?
हजुर।
हाम्रो मामा पनि हुँदैन है। हाम्रो हर्क साम्पाङजीलाई यो उपहार दिनै हाम्रो वनमा यस्तो दामी फुल फुलेछ कि
मेयर साहबलाई हो यो? कतिखेर दिनुहुन्छ यो मेयर साहबलाई? अनि मेयर साहबलाई कतिखेर दिनुहुन्छ त त्यो फुल? अनि
जाने बेलामा हो। हेर्नुहोस् त, हाम्रो त राम्रो फुलहरू फुलिरहेको छ, जडीबुटी यस्तो राम्रो छ।
आउनुभयो तपाईँ कहाँबाट आउनुभयो?
हजुर, हामी धरान राँगाचोक 10मा हो।
तपाईँहरू के संस्थागत आउनुभएको हो?
हामी आइबस कम्पनीको।
आइबस कम्पनीबाट टिमै आउनुभएको छ।
हजुर,
यो तपाईँहरूको वृक्षारोपण कार्यक्रममा योभन्दा अगाडिको कार्यक्रममा सहभागिता थियो कि थिएन, कि यो पहिलोपल्ट हो?
योभन्दा अगाडि चाहिँ हामी आइपुगेको थियौँ। हजुरहरू कुनै कुनै आइपुग्नु भएको थियो, म चाहिँ फर्स्टचोटि हो।
फर्स्टचोटि आउनुभएको थियो। यो जुन यो अभियान छ, प्रत्येक शनिबार वृक्षारोपण अनि अन्य दिन अब श्रमदानको कार्यक्रम पनि गर्नुभयो होइन मेयर साहबले, यो खालको कार्यलाई मेयर साहबको कार्यलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, तपाईँहरूको धारणा के छ यो?
हामीलाई त एकदम खुसी छ, राम्रोसँगले गर्नुभएको छ उहाँले। धेरै गरेको देखेर युट्युबमा हेर्छौँ होइन, हेरेपछि हामीले धेरै गरेको देखेर राम्रो लाग्यो।
हजुर।
त्यही भएर हामीले अब हरेक कुराहरू छोडेर हामी यहाँ वृक्षारोपण गर्नुको लागि आएको हौँ।
वृक्षारोपण सँगसँगै उहाँको अन्य कार्य भइराखेकै छ, तथापि केही टिप्पणीहरू टिका टिप्पणीहरू त आइराखेका छन् होइन, ती टिप्पणीहरूप्रति के छ?
त्यो त अब उहाँले गर्न त धेरै राम्रो काम गर्नुभएको छ। यस्तै हाम्रो नेपालमा हुनु हो भनेदेखि धेरै विकास हुन्थ्यो होला, तर अब हाम्रो नेपालमा चाहिँ अब धेरैले राम्रो काम गर्नेलाई अलिकति राम्रोसँगले देख्दैनन्।
तपाईँको नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ विष्णु खड्का हो, मेरो घर झापा हो।
तपाईँको नाम बताइदिनु।
म झापाबाट धरान आएको, भर्खर आएको छु।
झापा। झापा बस्नुहुन्छ तपाईँ, धरान यही कार्यक्रमको लागि आउनुभएको कि यो कम्पनीको काम?
हजुर, होइन, म बस्नु चाहिँ धरान बस्दैछु अहिले
ए
अहिले हालको लागि।
हालको लागि।
हुन्छ,
चाहिँ मलाई धेरै राम्रो लाग्छ, उहाँले पहिलादेखि नै गरेको कामहरू मलाई एकदम चित्त पुग्दो काम गर्नुभएको छ क्या उहाँले।
त्यो भएर तपाईँको यो सहभागिता चाहिँ उत्साहजनक
त्यही भएर हामी सबैजना एकजुट भएर हामीले उहाँलाई सहयोग गरिरहेछौँ।
हुन्छ।
हामी उहाँलाई हरपल हरपल सहयोग गरिरहन्छौँ।
टिम नै गयो, टिम नै बोलौँ न आज, टिम नै।
नमस्कार नमस्कार, मेरो नाम बबी राई, म धरानको घरबाट हो। र यो हाम्रो हर्क साम्पाङले यति राम्रो काम गरिरहँदाखेरि अब अरू नेताहरूले यतिका 30, 35, 40 वर्ष अब उहाँले कार्यक्रम चलाउँदाखेरि पनि यतिकै यो भनौँ विकास गर्नुभएको थिएन, तर उहाँले 1.5-2 महिनामा यति धेरै विकास गर्दाखेरि मलाई टिका टिप्पणी आउनुको कारण चाहिँ के भने यो बाँदर भन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन र बनाउनेको पनि भत्काइदिन्छ। साथसाथै जुन वृक्ष चाहिँ फल दिन्छ नि, त्यो फल दिने वृक्षलाई चाहिँ ढुङ्गा र मुढाको झटारो पाउँछ अरे। त जुन बिरुवाले फल दिँदैन उसले न ढुङ्गा मुढाको झटारो पाउँछ न के नै। त्यसले गर्दाखेरि जसले गर्छ उसले जस नपाए तापनि अटोमेटिक उहाँ चाहिँ अब धेरै हेराउने जनताहरूले चाहिँ उहाँलाई शासन दिनुभएको छ।
सरस्वती म्याम, सबै टिम यहाँ आउनुहोस् त, टिमहरू यहाँ हामी टिमबाट केही कुराहरू गरौँ, आउनु।
टिका टिप्पणी भनेको त आउँछ, गर्ने मान्छे आउँछ। त्यो एक्लै भए पनि लडेर उहाँले देखाउनु भएको छ, देखाएर अहिले यहाँसम्म आइपुग्नु भयो।
ल सर नमस्कार। हजुरले यो चाहिँ टिका टिप्पणी लिने कार्यक्रममा चाहिँ अब हामी यहाँ चाहिँ आज विशेष गरेर चाहिँ हामी उपस्थित भएका छौँ र यहाँ चाहिँ हाम्रो चाहिँ उहाँको हामीलाई धरानेवासी एकदम हामी उहाँको 100% हामी शुभचिन्तक हौँ र उहाँले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो यो देशव्यापी रूपमा चाहिँ एउटा जुन देशव्यापी रूपमा पनि उहाँले आफ्नो नाम प्रख्यात उहाँले राख्नुभन्दा पनि सबैले चाहिँ उहाँलाई अब प्रख्यातको रूपमा लिइसक्नु भएको छ र उहाँको कार्यकुशल हेर्दाखेरि चाहिँ हामीले अहिलेसम्मको यो हाम्रो जुन अब यो राजनीतिकमा हरेक क्षेत्रमा चाहिँ अहिलेसम्मको जुन सहकार्यमा नेताहरूको अब हामीले धेरै किसिमको एउटा जुन प्लान भिजनहरू देखियो, त्यसमा चाहिँ उहाँले चाहिँ यो जुन मेयरको चाहिँ पद पाइसके पछाडि उहाँको भिजन यति राम्रो छ, यति राम्रो छ कि जब हामीले एउटा फ्यामिलीमा पनि त्यस्तो खालको एउटा सपोर्ट गरागर गर्दैनौँ होला, तर उहाँले चाहिँ हाम्रो जनताको लागि निस्वार्थ भावनाले उहाँ यति लडिरहनु भएको छ, उहाँ यति साह्रो खटिरहनु भएको छ कि अब उहाँको चाहिँ त्यो कामले नै उहाँलाई टिका टिप्पणीहरू आए तापनि उहाँको कामले नै उहाँहरूलाई रिजल्ट देखाउनेछ। र अहिले चाहिँ हामीले के सोच विचार राख्नुपर्छ भन्दा टिका टिप्पणीहरू आउँदै गर्छन्। अब कस्तो भन्नाले हामी एउटा स्टेट बाटोमा मेरो धारणा भनेको चाहिँ उहाँलाई हामी एकदम हातेमालो गर्दै उहाँलाई सपोर्ट गरौँ र हामीले चाहिँ
त्यो प्रति तपाईँको धारणा चाहिँ के छ त्यो टिका टिप्पणीप्रति?
अगाडि बढाउने धारणा छ हाम्रो, एकदम अगाडि बढाउने।
त्यस्ता टिका टिप्पणीहरू आउँदै गए तापनि हामीले हिँड्दै गर्दाखेरि तपाईँको छाया बाङ्गो छ भनेर छाया बाङ्गोतिर नहेरिकन हामी स्ट्रेट बाटोमा हामी काम गर्दै जाउँ र उहाँले पक्कै यहाँ अब धेरै भिजनहरू उहाँले अब अहिले सक्सेस 50%मा त उहाँको काम पुगिसकेको छ र यो कुरा अब 100% उहाँले चाहिँ हामीले हातेमालो गर्दै गयो हामी 100% उहाँलाई चाहिँ सपोर्ट गरेर चाहिँ देशमा केही गर्न सक्छौँ भन्ने चाहिँ हामी एउटा जिम्मेवारीको रूपमा पनि हामीले पनि विश्वास गरेका छौँ उहाँलाई र उहाँले यो कदर पक्कै गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ र उहाँको कार्यशैलीको लागि हामी जहिले पनि उहाँको लागि हामी फुल सपोर्टमा छौँ भन्दै आजको लागि चाहिँ।
चाहिँ कस्तो खालको बिरुवाहरू रोप्ने रहेछ?
आज फलफुलको पनि छ होइन, एभोकाडो, लिची, काँक्रा पनि रोपियो।
हजुर हजुर।
20 बोट काँक्रा पठाइदिनु भएको छ हाम्रो कृष्ण सोताङजीले।
ए हजुर।
एकदम राम्रो राम्रो कोसेली काँक्रा पनि रोपेका छौँ, अम्बक रोपेका छौँ, केरा पनि रोपेका छौँ। यस्तै यस्तै कुराहरू छ हाम्रो यो क्षेत्रमा। अब राम्रो हुन्छ।
कति बिरुवा रोप्नुभयो मेयर साहब आज लगभग?
खोइ 100-150 त हाम्रो नगर प्रहरी साथीहरूले ल्यायो होला नि, अरूले पनि ल्याएको छन्, भयो होला हौ 200-300 झन्डै बिरुवा चाहिँ 300भन्दा बढी होला।
हजुर
हाम्रो दिदीले कति ल्याउनु भएको छ
सर। हजुर सर, यो क्षेत्रलाई तपाईँले टार्गेट गर्नुको कारण चाहिँ?
अब वृक्षारोपण गर्नुपर्ने हो होइन। अब यो झाडी भनेको चाहिँ केही समयको लागि मात्रै हो। अनि अब यो झाडी झुडीले गर्दाखेरि डढेल पनि लाग्छ क्या होइन। यो झाडी यसो हेर्दा चाहिँ देखिन्छ, हरियै देखिन्छ देखिनु चाहिँ, तर पछि अब खडेरीमा यो सुक्छ। सुकिसकेपछि अब कसैले चाहिँ यसो चुरोट खाएर अब जे पाए त्यही गर्ने बानी छ नि त हाम्रो त, फाल्यो भने त्यहीँबाट नै आग लागि हुन्छ। अनि यो झाडी प्रजाति त्यो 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 होस् त्यो त रुखै हो, त्यो नगरौँ होइन, त्यो चाहिँ रुखै हो, त्यसको माथि माथि त्यो गरौँ। अनि यतातिर चाहिँ अब अलिकति उदाहरणीय काम गरौँ भन्ने लागेको मलाई चाहिँ। अर्को अब यसपालि अलिक ढिलो भयो, अर्को साल चाहिँ हामी यहाँबाट यो निशाने एरिया भयो होइन, यहाँदेखि भेटारसम्म हामी के अरे काँक्रा, इस्कुस र फर्सी रोप्छौँ। जङ्गलभरि फल्छ, को कोले खानुपर्ने हो खाँदा हुन्छ। रोप्ने काम चाहिँ हामी गर्छौँ, खाँदैनन् पनि पछि पछि ए यस्तै जङ्गलमै पाउने भनेर खाँदैनन् त्यो। भनुन् होइन, संरक्षण गरून्, खाउन् होइन। रोप्ने काम हामी गर्छौँ, रोप्ने काम हामी गर्छौँ। ए तेरो मेरो भनेर के जग्गा त्यो त हुँदैन, ए बिरुवा हुँदैन त्यस्तो, तेरो मेरो भन्ने हुँदै हुँदैन। उता ऊ अलिकति ऊ भयो अनि हो त्यसो हुन्छ होइन। त्यसरी जान्छौँ हामी। अब एक खालको रात पर्छ फेरि नभनौँ, अहिले चाहिँ हामी यो गर्छौँ र त्यही छ।
म त फेरि काम गरेको।
यो क्षेत्रमा चाहिँ हामीले अब यहाँ हामीले एउटा चेन्ज के गरेका छौँ भने पहिला यहाँनिर ए आज चाहिँ हामी यता यसरी आयौँ, यो हो यही सङ्ख्यामा बाइकहरू चाहिँ आएर चाहिँ नुहाउनु जान्थे क्या माथि। अहिले हामीले प्रतिबन्ध लगाएको छौँ र यो क्षेत्रमा दिसा पिसाब हुन्थ्यो त्यसलाई पनि रोकेका छौँ। यो क्षेत्रमा तपाईँको चाहिँ नि घर टहरा बन्दै थिए त्यसलाई पनि रोकेका छौँ। तपाईँले याद गर्नुभएको छ कि छैन? यहीँ नै पनि दोकान थाप्दै थिए त्यसलाई पनि हटाइयो। त्यहाँ पर पनि दोकान थियो त्यसलाई पनि हटाइयो। यो जलाधारलाई मिच्ने जुन कृत्य भएको छ ती कृत्यलाई धरानलाई पहिला मैले बचाउनुपर्छ अनि बनाउनुपर्छ होइन। पहिला त बचाउने हो नि त। त्यसले गर्दाखेरि धरान दुईवटा अभियान छ मेरो, धरान बचाऊ र धरान बनाऊ होइन। धरान बचाऊ अभियानलाई पनि म तीव्रताका साथ अगाडि बढ्छु।
सर अब यो अहिले
स्वतन्त्र भएको कारणले मलाई काम गर्नु पनि सजिलो छ, मैले कसैको केही सुन्नु पनि पर्दैन, मलाई जे ठिक लाग्छ गरिहाल्छु, गलत कुरा गर्दिनँ,
कसैको सर यो सर्दो जलाधार सर्दो जलाधार क्षेत्र पनि पर्यो यो होइन सर?
आनन्द छ।
अब तपाईँलाई त जानकारी नै छ, यो क्षेत्रमा धेरै जग्गाहरू अहिले पनि व्यक्तिकै नाममा छन्, जुन मुआब्जा पाइसकेकोहरू पनि छ।
हुँदैन, यो क्षेत्रमा हुँदैन, हुँदैन।
हजुर, त्यो व्यक्तिको नामबाट फेरि सरकारकै नाममा ल्याउन।
ल्याउँछौँ हामी, आइसकेको छ, सबै बन्द छ।
हजुर तपाईँको
यो कता कता के के सीमाङ्कन गर्ने भन्ने कुराहरू छ होइन। जलाधार क्षेत्रलाई अतिक्रमण जुन कुनै पनि हालतमा हुँदैन।
त्यसको प्रक्रियाको लागि कहाँसम्म के भइरहेको छ बताइदिनु न मेयर साहब।
अहिले जस्तै बाँसगढा नौको चाहिँ पुरै जग्गा चाहिँ रोक्का छ। यो रोक्का चाहिँ कसले गरेको यो चाहिँ तपाईँहरूलाई थाहा छ
प्रक्रियाको लागि त अब प्रक्रिया त हामीले बनाउने हो होइन,
हजुर।
छैन?
हामीले बनाउने हो प्रक्रिया त अब हामी बनाउँछौँ।
नौको पुरै जग्गा अहिले रोक्का छ क्या,
त्यसले गर्दाखेरि अब 9 क को रोक्का छ भन्ने कुरा छ, त्यसको लागि अब छानबिन भइराखेको छ।
हजुर
अब म पनि एउटा कार्यदल गठन गर्नु पर्यो भनेर अब यो कार्यपालिका, यो आउँदो कार्यपालिकाको बैठकमा एकछिन न, आउँदो कार्यपालिकाको बैठकमा म एउटा एजेन्डा लैजान्छु,
पुरै रोक्का छ।
हजुर
यो यसको लागि निर्कल गर्ने भन्ने। सबै दलका मान्छेहरूलाई पनि सायद बोलाइन्छ, प्रतिनिधि पठाउँछ, नापीको मान्छे हुन्छ, प्रशासनका मान्छे हुन्छ, यो के हो त यो गाँठो होइन, यो 9 क 100 क भनिरहेको छ।
हजुर
म त त्यति फेरि जान्दिनँ पनि, यो जग्गाको कुरा, जग्गाको कारोबार गरेर आएको मान्छे होइन कि। त्यसो भएको कारणले गर्दाखेरि कता के भन्ने कुरा त्यो त्यति मलाई उ पनि आउँदैन। तर जस अब नीतिगत हिसाबले चाहिँ हामी त्यो गर्दैछौँ र त्यो गाँठो फुकाउनका लागि चाहिँ हाम्रो सर्वदलीय सर्वपक्षीय किसिमको कार्यदल बनाउने भन्ने म प्रस्ताव लैजान्छु।
कार्यदल बनाउनु छ।
अब कार्यपालिकाले के भन्छ, मैले नै सबै थोक भनेको कुरा त हुँदैन होला होइन। अब उहाँहरूले के भन्नुहुन्छ, सम्भवतः त्यसरी नै एउटा ऊ बनाएर जान्छौँ र रिपोर्ट दिन्छ होइन। अनि त्यही अनुसारको चाहिँ त्यो 9 क भन्ने कुराको बारेमा पनि छलफल हुन्छ। त्यसो छ कुरा चाहिँ। केही छ अरूको?
ए फुलको बिरुवा पनि
यो के को बिरुवा रोप्दै हुनुहुन्छ अहिले?
रोपिँदै।
सयपत्री। हामीले खिच्यौँ।
हिसाबले गर्दाखेरि सबै मान्छेहरू जङ्गलमा काम गर्नुपर्ने, वृक्षारोपण गर्नुपर्ने रहेछ भन्ने कुराहरू यसदेखि सिकेको छ। धरानलाई एउटा ऊर्जा बढेको छ भन्ने मलाई लाग्छ।
तपाईँ धरान 5 को महिला वडा सदस्य नै हुनुहुन्छ होइन? अब यो वडामा नि यो कुरा जान्छ, यो सन्देश वडामा पनि फैलाउनुहुन्छ?
वडामा जान्छ म हजुर फैलाउँछु, त्यसकै लागि त आएको हो। अस्ति नै आउनुपर्ने चाहिँ हो, अलिकति ढिलो आएको कारणले गर्दाखेरि हामी झन् उपस्थित हुनुपर्ने यस्तो कार्यक्रम
हजुर, त्यही त, अरू वडा सदस्य पनि आउनुपर्ने हो नि त होइन?
हो, आउनुपर्छ। किनभने यो त हामी सबैको लागि हो नि त, धरान आम जनताको लागि हो। यो हाम्रो धरानको यो कार्य हेरेर नेपाल अधिराज्यभरिको हामी मान्छेहरू चाहिँ जानुपर्छ कि कस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यति म थाहा छ। किनभने मान्छेहरूले कति काम गरे हुँदैन, घरै बसिरहेको हुन्छ नि त, के गर्नुपर्ने के नगर्नुपर्ने कति के
अनि यो कतिको प्रभावकारी हुन्छ यो कार्यक्रम?
धेरै प्रभावकारी लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगतमा चाहिँ।
किन आवश्यक चाहिँ पर्यो योलाई यहाँ भन्ने कुरा तपाईँलाई पनि थाहा छ?
यो एउटा हाम्रो वृक्षारोपण कार्यक्रम जस्तो।
तपाईँ कहाँबाट आउनुभयो?
म धरान 16 बालिका मोड।
ए, तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम कला नेपाल।
खास आज यो वृक्षारोपणमा सहभागिता देखिएको छ तपाईँको पनि, खास किन तपाईँलाई के लागेर आउनुभयो, कस्तो सहभागिता हो यो?
अब म विशेष गरी धरानवासी भएको हुनाले चाहिँ अब धरानको राम्रोको लागि गरिरहेको कार्य भएर चाहिँ अब हरियो धरान, राम्रो धरान भनेर पहिलादेखि पनि पहिचान छ नि त धरानको, क्लिन एन्ड ग्रिन धरान भनेर।
हजुर।
अनि त्यसमा चाहिँ अझै यसले चाहिँ टेवा पुर्याउँछ भनेर चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले चाहिँ जुन कार्य सुरु गर्नुभएको छ त्यसमा चाहिँ मैले पनि एक दुईवटा बिरुवा रोपेर चाहिँ अलिकति त्यसलाई चाहिँ टेवा पुर्याउन सक्छु कि भनेर चाहिँ मैले चाहिँ पहिल्यैदेखि नै मलाई आउने इच्छा त थियो, तर मेरो आफ्नै कार्यव्यस्तताले गर्दा आउन पाइरहेको थिइनँ र आज चाहिँ मैले एकछिन टाइम छुट्याएर यहाँ आएको छु।
तपाईँ के गर्नुहुन्छ खास कार्यव्यस्तता भन्नुभयो?
म पेसाले चाहिँ एज अ डाइटिसियन हो, पोषणको क्षेत्रमा चाहिँ काम गर्छु।
हजुर हजुर
नेपालमा रहेका कुपोषित बालबालिकाहरूलाई चाहिँ सुपोषित बनाउने अथवा कुपोषणबाट बच्नको लागि चाहिँ मैले त्यसको लागि चाहिँ योगदान गरिरहेको छु।
हजुर।
तपाईँको कार्यक्षेत्र धरानै हो?
हाल चाहिँ मेरो कार्यक्षेत्र चाहिँ इनरुवा हो, धरान चाहिँ होइन। धरान चाहिँ
आज छुट्टीको समयमा तपाईँ वृक्षारोपण सहभागी जानु भएको?
हजुर, आज मेरो छुट्टीको समय भएको भएर चाहिँ म छुट्टीको बेला चाहिँ आफ्नै घर धरान आउने गरेको छु र आज ठिक्क यहाँ पनि वृक्षारोपणको कार्यक्रम छ भन्ने मैले हिजो जानकारी पाएको भएर चाहिँ मैले पनि केही।
यो मेयर साहबको जुन यो खालको अभियानहरू छन् नि, तपाईँलाई कस्तो लाग्छ?
हजुर
तपाईँलाई अब सहभागी त पक्कै राम्रो लागेर या आउनुभएको होला पक्कै पनि, तथापि तपाईँको दृष्टिकोण के हो यसमा?
हजुर हजुर। अब यसमा चाहिँ मैले चाहिँ हेर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ राम्रो लागेको छ, किनभने उहाँले चाहिँ अलिकति फरक ढङ्गले चाहिँ आफ्नै उपस्थितिमा चाहिँ अब मेयर भनेपछि अलिकति माथिल्लो तहको मान्छे जहाँ पाए त्यहीँ जान नहुने, हाम्रो जुन कन्सेप्ट छ नि नेपालीहरूमा, सानो काम गर्नु हुँदैन, काम अराउने भन्ने, तर उहाँले चाहिँ जुन आफ्नै अग्रतामा भनौँ न जुन कामहरू गरिराख्नु भएको छ, खोलाहरूमा गएर पानी ल्याउनेदेखि लिएर यो बोट बिरुवाहरू रोप्ने, यो काम चाहिँ एकदम नै प्रशंसनीय लागेको छ मलाई चाहिँ, जसले गर्दा चाहिँ अरूहरूलाई पनि काम गर्नुपर्छ भन्ने प्रेरणा जागेको छ।
धरान। हजुर।
अब मेयर साहब नै त्यहाँ जानुभएको छ भनेपछि हामी पनि जाउँ न त उहाँलाई सहयोग गर्नको लागि, किनभने यो त राम्रो काम हो। भोलि गएर धरान नै हरियो हुन्छ, यहाँ फलफुलहरू फल्यो भने हामीले नै खान पाउँछौँ, फुल फुल्यो भने यहीँ राम्रो हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ यो चाहिँ एकदम नै राम्रो काम लागेको छ, एकदम नै प्रेरणादायी काम हो यो चाहिँ।
तपाईँको सहभागिता, यो खालको सहभागिता तपाईँको समय रहेसम्म रहन्छ होइन त?
हजुर, म अब यहाँ धरान नजिकै रहन्जेलसम्म चाहिँ म चाहिँ सकेसम्म मेरो कामलाई पनि व्यवस्था गरेर चाहिँ अलिकति टाइम निकालेर चाहिँ म यस्तो कार्यहरूमा चाहिँ सहभागी गर्न रुचाउने मान्छे हो। त्यही भएर चाहिँ मेरो सहभागिता चाहिँ अन्य आउने दिनहरूमा पनि हुनेछ यस्तो कार्यमा। कलरफुल होला नि त है।
म औषधीय गाउँपालिकाको प्राविधिक हो रुपन्देहीको। अनि हामी चाहिँ यहाँ अन्तर्स्थानीय भ्रमणको लागि आएको हो र यहाँ धरान आउँदाखेरि चाहिँ अब फेसबुकमा त बहुत देखियो हर्क साम्पाङ दाइलाई, ल यसो भेटेर पनि उहाँसँग भेट परिचयात्मक कार्यक्रम गरौँ र केही सिक्न पाइन्छ कि। अनि वास्तवमा फेसबुक यस्तै हो कि यहाँ अलिक भेट्दाखेरि पनि अझ मजाले नजिकैबाट चिन्न सकिन्छ, अनि के कस्तो व्यवहार के कस्तो छ कस्तो हो भनेर पुरै मजाले चिन्न पाइयो, देख्न पाइयो। र अहिले चाहिँ हेर्दाखेरि पनि फेसबुकमा हेर्दाखेरि अहिले हेर्दाखेरि पनि उहाँमा केही त्यस्तो फरक देखिएन, एकदमै सोचे जस्तै जस्तो माइन्डमा मेकअप भएको थियो कि यस्तो हुनुहुन्छ होला भने त्यस्तै नै भेटियो यहाँ।
जस्तो फेसबुकमा हेरेर चाहिँ कस्तो खालको हुनुहुन्छ भनेर चाहिँ त्यो माइन्डमा तपाईँले।
हामीलाई चाहिँ अब मैले के सोचेको भन्दाखेरि यो धारणा यस्तो मान्छे धारणा मात्रै नभएर 753 स्थानीयता छ भने 753वटा स्थानीयतामा यस्तै मान्छे आउनुपर्छ र सबैजना मिलेर देशको विकासतिर लाग्नुपर्छ र देशलाई उज्जवल भविष्यतिर लैजानुपर्छ, मेरो सोच हो।
तपाईँको जुन इमेजिनेसनमा जस्तो हुन्छ त्यस्तै हुनुहुन्थ्यो भन्ने कुरा आयो होइन? तपाईँले त्यो फेसबुक उहाँको अपडेटहरू, त्यो जुन फेसबुकमा अपडेटहरू हेरेरै तपाईँले इमेजिन गर्नुभयो कि पहिले केही सुन्नुभएको थियो उहाँको बारेमा?
पहिला त यस्तो थियो सर, चुनावभन्दा पहिला त मैले चिनेको थिएन, तर चुनावपछि चाहिँ उहाँलाई देखियो, देखेपछि उहाँको विभिन्न गतिविधिहरू चाहिँ यसो मिडियामा आएपछि अनि हेर्दाखेरिलाई अनि धेरै सहज र अलि चाहिँ कर्तव्यनिष्ठ र एकदम पुरा पहिला पनि उहाँ धेरै धरातलबाट धेरै तलबाट धरातलबाट आएको मान्छे हुन् भनेर बुझ्दाखेरि अहिले चाहिँ आएर पनि हेर्दाखेरि त्यस्तै त्यस्तै नै भेटियो, त्यस्तै नै देखेपछि धेरै खुसी लाग्यो।
कहाँबाट आउनुभयो तपाईँहरू?
म रुपन्देहीको औंसतिया गाउँपालिकाबाट।
ओम शान्ति गाउँपालिकाबाट। उहाँ मेयर साहबलाई नै भेट्न तपाईँहरू यहाँ आउनुभएको?
हजुर, यहाँ धरान त मेरो सबलाई नै यसो भेटौँ आएपछि श्रम सबैले मिलाएर गइराख्नु भएछ, त्यस्तै चाहिँ उतातिर पनि त्यही अनुसारले नै सबै मिलोस् र सबै काम होस् र एकजुट सबैजना मेहनत भएर नै काम गरोस्, त्यो गाउँपालिका पालिकाको विकासतिर लागौँ भनेर हाम्रो चाहिँ त्यतातिर नै हामी सजेस्ट गर्छौँ हाम्रो सरहरूलाई। हुन त उहाँहरू पनि त्यस्तै मेहनती नै हुनुहुन्छ, तर आज चाहिँ अझै ऊर्जा हुन्छ, अझै ऊर्जा हुन्छ भन्ने सन्देश चाहिँ पक्कै पनि हामी उहाँहरूलाई सुनाउनेछौँ र सरलाई भेटेर आएको भनेर भन्नेछौँ।
हजुर, अझ अझै अझै।